दर्शकवृन्द नमस्कार, यहाँलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानल नयाँ खबर पोस्टमा। लगातारको झरीले आधा दर्जन बढी ठाउँमा पहिरो जाँदा कास्कीको पोखरादेखि मादी गाउँपालिकाको सिक्लेस जाने बाटो एक हप्तादेखि बन्द रहेको छ। पहिरोकै कारण मादी गाउँपालिका एक खिलाङको जनसेवा टोल उच्च जोखिममा रहेको छ। मादी एक खिलाङको माथिबाट पहिरो जान सुरु गरिसकेकोले गाउँ नै जोखिममा रहेको र त्यसमा पनि जनसेवा टोल बढी जोखिममा रहेको वडाध्यक्ष देवीजङ गुरुङले बताउनु भएको छ। उनका अनुसार जनसेवा टोल 50 घर दूरी छन् भने अहिले तत्काललाई त्यहाँ रहेको परिवारलाई सुरक्षित ठाउँमा सार्न भनेका छौँ। गाउँको स्कुल केही सुरक्षित रहेको कारण र बिदा पनि भएको कारणले स्थानान्तरण हुने भएका छौँ। वडाध्यक्ष गुरुङले भनेका छन्, यसबेला पालिका प्रमुख र सिडिओ सबैलाई पनि जानकारी गराइसकेका छौँ। पहिरोकै कारण मादी गाउँपालिका 6 मा एक हप्तादेखि नै बिजुली बत्ती बल्न सकेको छैन। विद्युत आपूर्ति बन्द हुँदा गाउँ नै सञ्चार सम्पर्कविहीन बन्ने अवस्था पुगेको छ। सुरक्षित ठाउँमा सारिएका परिवारलाई खाना बस्नको लागि गाउँपालिकाको विपद व्यवस्थापन कोषबाट व्यवस्थापन गरिनेछ। पहिरोले बाटोमा क्षति पुर्याउँदा आउजाउ पूर्ण रूपमा बन्द भएको छ, जसका कारण गाउँपालिकाका बिरामी वृद्ध वृद्धलाई पोखरा आउजाउ गर्न समस्या भएको वडाध्यक्ष देवीजङ गुरुङले बताउनु भएको छ। दर्शकवृन्द, पोखरादेखि सिक्लेस जाने सिधा बाटो पूर्ण रूपमा बन्द भएपछि ताङतिङलाई वैकल्पिक बाटोको रूपमा प्रयोग गरिएको छ, तर त्यो बाटो पनि मादीबाट लामो र घुमाउरो हिँड्नुपर्ने भएको छ। असार 10 गते राति परेको भारी वर्षाका कारण पोखरा महानगरपालिका 25 सुइखेत पूर्ण रूपमा डुबानमा परेको छ। सुइखेत क्षेत्र डुबानमा पर्दा करिब 200 परिवार प्रत्यक्ष प्रभावित बने भने पहिरोले 2वटा घरसहित केही पशु फारम बगाएको छ। पोखरा 25 का वडाध्यक्ष मोतीराज तिमल्सिनाका अनुसार डुबानमा प्रभावित क्षेत्रमा पानीको बहाव कमी भएसँगै केही परिवार आफ्नै घरमा फर्किएका छन्। अधिकांश अझै फर्किन सक्ने अवस्था छैन भने डुबानका घरहरू सफा गर्ने काम चलिरहेका छ। केही फर्किनु भयो तर पहिरोले बगाएका र अन्य अति प्रभावितहरू अझै फर्किन सक्ने अवस्था बनिसकेको छैन। उनले भने अझै केही दिन लाग्न सक्छ भन्दै बताउनु भएको छ। देशभरमै सबैभन्दा बढी पानी पर्ने ठाउँ कास्कीमा मनसुन सुरु भएसँगै विभिन्न विपदका घटनाहरू हुन थालेका छन्। सुरुवाती अवस्थामा मानवीय क्षति नभए पनि बाटो, पुल लगायतका करोडौं भौतिक क्षति भने पुगिसकेको छ। पोखरा महानगरपालिकाकी प्रमुख मन्जुदेवी गुरुङले विपद व्यवस्थापनका लागि महानगर तयारी अवस्थामा रहेको जानकारी दिनुभएको छ। मनसुनको सुरुवातमै पोखरा 25 डुबानमा परेको र त्यहाँका प्रभावितलाई राहत व्यवस्थापनका लागि वडा स्तरबाट सुरु भइसकेको उनले सुनाएका छन्। विपदमा पहिरोबाटै निश्चित कोष खडा गरेसँगै काम गरिरहेका छौँ। दर्शकवृन्द, प्रभावित टोलहरू पनि तैनात हुन सक्छ। उहाँहरूले क्षति पुगेको ठाउँमा कति क्षति भयो, के भयो भन्ने तथ्याङ्क ल्याउनुहुन्छ। प्रमुख गुरुङले भनिन्, त्यसपछि हामी तत्काल राहतको व्यवस्थापन गर्नेछौँ। दर्शकवृन्द, पोखरा महानगरले अघिल्लो आर्थिक वर्षमा 1 करोड रुपैयाँ विपद व्यवस्थापन कोषमा जम्मा गरेको थियो। त्यो कोषबाटै मस्तिष्कघातबाट बिरामी बनेको निवर्तमान मेयर मानबहादुर जीसीलाई 10 लाख रुपैयाँ आर्थिक सहयोग समेत गरिएको थियो। आर्थिक वर्ष सकिन लाग्यो भनेर रकमान्तर गरिएको थियो। तत्काललाई कोष धेरै छैन, उनले भनिन्। आगामी आर्थिक वर्ष कति हाल्ने भन्ने नगरसभामा फाइनल भइसकेको छैन। जिल्ला प्रशासन कार्यालय कास्कीका सहायक प्रमुख जिल्ला अधिकारी शिवप्रसाद रिजालले मनसुनजन्य विपद व्यवस्थापनका लागि प्रशासन तयारी अवस्थामा रहेको जानकारी दिनुभएको छ। उनले सहायक सिडिओको संयोजकत्वमा गठित विपद व्यवस्थापन समन्वय समिति स्थानीय तहका जनप्रतिनिधि र सुरक्षा निकायसँग निरन्तर सम्पर्कमै रहेको जानकारी दिनुभएको छ। सहायक सिडिओ रिजालका अनुसार मनसुनजन्य विपद व्यवस्थापनका लागि 6 जना गोताखोर सहित 179 जना जनशक्ति तयारी अवस्थामा रहेका छन्, जसमध्ये सशस्त्र प्रहरीका 40 जना, नेपाली प्रहरीका 69 जना र नेपाली सेनाका 70 जना जनशक्ति रहेका छन्। अहिले तत्काल मनसुनजन्य विपदबाट मानवीय क्षति भएको अवस्थामा हामी छैन, तर हामी अलर्ट नै छौँ, सहायक सिडिओ रिजालले हामीसँग बताउनु भएको छ। रिजालले पहिरोको कारण बन्द भएको क्लेशको बाटो र जोखिममा परेको मादीकै खिलाङ गाउँपालिका सुरक्षित बनाउन नेटवर्क विस्तार गरिसकेको सुनाउनु भएको छ। उनले स्थानीय तहको विपद व्यवस्थापन समितिलाई पनि तत्काल राहत र उद्धारका लागि सूचना जारी गरिसकेको बताउनु भएको छ। त्यसबाहेक पनि अरू ठाउँमा विपद नआउन भन्ने हुँदैन, एकपटक भएको ठाउँमा दोहोरिन पनि सक्छ, त्यसमा पनि हामी गम्भीर छौँ, सहायक सिडिओ रिजालले भन्नुभएको छ। त्यसका लागि जल तथा मौसम विज्ञ विभागबाट जारी भएको सूचनाहरू र सचेतनाहरू सबैमा पुर्याउन एकदमै अलर्ट रहेका छौँ।